हो कि साथीहरू देख्न सक्नुहुन्छ। के हो नानी? सुजीको त्यहाँ पनि छ।
चक्लेट लौ न हो, लौ न लौ, अब के गर्ने हो।
कति। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरले मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल टाइटल हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ खासै त्यो केही छैन, एकदम विशेष केही छैन, तर पनि धेरै दिन भयो भनेर म आज बिहान उठेदेखि भन्नाले फ्रेस भएर आइसकेँ म बाटोमा है। त्यहाँ टक्क लाएर पूर्वतिर क्या राम्रो सुनौलो आमा देख्न सक्नुहुन्छ त्यहाँ पछाडिको भ्यू कति रमाइलो कति राम्रो देखिरहेको छ। अनि त्यही हो साथीहरू, आज चाहिँ म के होइन मेरो घरमा मैले के गर्छु डेली रुटिनको सानो भिडियो बनाउँदैछु। अनि कस्तो हुन्छ के हुन्छ हिरा हालेको डेली रुटिन, हिरा हालेसँग जोडिने रहनु होला हिरा हालेको भिडियोमा। त्यही हो, अरू खासै केही छैन। अब हेरौँ, अब हामी बुढाबुढी पुग्छौँ त्यहाँ बाटोमा। आज चाहिँ एकदम ढिला भइसकेको छ। अब पूर्वतिरबाट घाम झुल्किन लागिसकेको छ। यस्तो राम्रो सुनौलो कति राम्रो देखिरहेको छ त्यहाँको ऊ के भन्छ, अब सूर्य उदाउनलाई एकदम रेडी तयार भइराखेको छ। हेर्नु नि कस्तो क्या दामी देखिरहेको छ। त्यही हो, अब हिरा हालेको भिडियोसँग एकदम नजिकै रहनु होला है त, काहीँ नगइकन हिरा हालेसँग बसिरहनु। हिरा हालेको भिडियोमा
हाई, गुड मर्निङ। हामी आज मर्निङ वाक हिँडेको।
ए कहिले पनि हुँदैन।
हाई।
ल हामी मर्निङ वाक आउँदाखेरि ल हेर्नु साथीहरू, चितवनमा यस्तो हुन्छ। आमा धानको सिजनमा धान, कोदो, मकै, यो तोरीको सिजनमै पहेँलो पुरै तोरी फुलेको छ। हामी आज चाहिँ नयाँ रुट आएको छौँ कि यो नयाँ रुट ऊ बाँदर जस्तै चमक्क चमक्क चम्केर हिँड्नुभयो है। यस्तो छ, जताततैको घरहरू छन्। अनि घर नभइकन टक्क लाएर यो तोरीको बारी मात्रै भएको भए झन् क्या दामी देख्थ्यो होला। तर के गर्नु, सबै अब ए खेती योग्य जमिनमा यस्तो छ। ए कस्तो राम्रो। यो हामी चाहिँ लामाटोल एरियामा आएको छौँ कि साथीहरू। टन्न लाएर कति रमाइलो रमाइलो छ हौ यता त। कति राम्रो परेवाको घर ल हेर्नु। आमा लामाटोल हो कि साथीहरू यो। आज चाहिँ हामी नयाँ रुट आएको छौँ कि, नयाँ नयाँ ठाउँमा घुमेको। कति राम्रो परेवाको गुण, आमा कस्तो मजाले देख्न सक्नुहुन्छ परेवा घरहरू कति राम्रो राम्रो चट्ट चट्ट लाएर बनाएको छ। त्यही हो। यो फुललाई के फुल भन्नुहुन्छ हजुरले?
गोलौची
यसलाई के, यसलाई कस्तो राम्रो बुट्टा के यो गोलौँचीको
गोलौची गोलौची। यो पनि एउटा फुल हो,
फुल त अनि झाडी होला,
झाडी हो, तर मतलब हामीले सानोमा मतलब के गर्थ्यौँ भने यसलाई मतलब काटेर अनि यहाँबाट काटेर यसरी उ गर्थ्यो क्या, अनि मतलब चिर्थ्यो।
चार ठाउँमा चिर्थ्यो होला नि।
अनि मतलब यो मतलब आइमाईले या मतलब बिहा गरेपछि केटीले छोरा पाउँछ कि छोरी पाउँछ कि भनेर उ गर्दाखेरि चाहिँ यो मतलब च्याट्टा दुईचोटि गरेर यस्तो गरेर दुई चिर भयो भने दुईवटा छोरा मतलब एकैचोटि जन्मिन्छ भन्ने टाइपको मतलब ऊ विश्वास हुन्थ्यो, अन्धविश्वास हो कि के हो।
कुन आइमाईले? ए यस्तो यस्तो खोल्सा खोल्सीको बाटो हामी यसरी जङ्गल जङ्गल हिँड्छौँ। ए यस्तो छ तोरी बारी बारी तोरीको सिजन। यता चाहिँ बिहान बिहान भाइहरूले चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ।
ल हेर्नुहोस्, बिहान बिहानमा यस्तो तोरीको मतलब बास्ना सुगन्धित अर्ग्यानिक मतलब तोरीको मतलब बास्ना मतलब लिएर मतलब वाकिङ गर्दाखेरि मतलब स्वास्थ्यको लागि कति मतलब फाइदा हुन्छ हुन्न भन्ने कुरो मतलब हजुरहरूलाई थाहा हुनुपर्छ।
यसो गर्नु न,
हामी यसरी हिँड्दैछौँ, हामी यसरी हिँड्दैछौँ।
हुन्छ हुन्न। ल ल कुदेको कुदै कुदेको कुदै कति राम्रो क्युट घर रहेछ यहाँ चाहिँ। ल यस्तो छ नयाँ। आज झन् यो पहिलोचोटि हिँडेको है यो नयाँ बाटोमा। तरकारीहरू सब लसुन कति राम्रो राम्रो भइसकेको हो। यहाँ चाहिँ कालो केटो चाहिँ बाटो कुरेर बसेको रहेछ। आलु चाहिँ हामी चाहिँ अस्ति मङ्सिरको 4 गते मात्रै रोपेछौँ। यहाँ चाहिँ यत्रो बडा बडा भइसक्यो। हाम्रो कहिले हुने हो कुन्नी। कति राम्रो भएको अदुवा त्यो, आमा कस्तो राम्रो भएको के, कति रमाइलो ठाउँ रहेछ। कति राम्रो चट्ट परेको गेट। बुढो चाहिँ उता पुगिसक्नु भयो। के मजाले राखेर चाहिँ यहाँ मकै चाहिँ यसरी राख्दाखेरि चाहिँ घुन लाग्दैन हो साथीहरू। ए मुसुन्डा फुल कति राम्रो। यस्तो चितवनदेखि चाहिँ अब के देख्न सकिन्न, हिमाल पनि देख्न सकिन्छ, देख्न सक्नुहुन्छ त्यहाँ पर हिमाल देखिरहेको छ। अनि यहाँ माथि पनि यो बादलमाथि पनि टक्क लाएर हिमाल देखिरहेको छ। चितवन भनेको यस्तो ठाउँ हो, यस्तो ठाउँ हो, एउटा स्वर्ग नै हो के साथीहरू। देख्न सक्नुहुन्छ वरिपरि पहाड पनि छ। ए यहाँ त बुढोले त झिङ्क्रा पनि पाउनु भएछ त। यो उसलाई सिमीलाई नचलाउनु न, सिमीलाई। अनि यस्तो चितवन भनेको आफू बसेर होइन कि एउटा चितवनले पाउनु पर्ने, चितवनको महत्त्व नै एकदम लैजाने हो। छुट्टै किसिमको छ क्या, के छैन चितवनमा। चितवनमा साथीहरू हामीले चाहिँ यहाँ झिक्रा चाहिरहेको छ बुढीलाई, घिउ सिमीलाई यहाँ झिक्रा पाइरहेको छ, लैजाने हो। यो बाँस उठाएर यहाँ बुढोले बाँस उठाउने यहाँ काटी फालेको रहेछ। अनि हामी लगाएर यसलाई टक्क लाएर बाँध्छौँ अनि हुन्छ यो के अरे बोडीलाई। यस्तो चितवन भनेको ठाउँ मलाई म आफू बसेर राम्रो माने होइन कि सबैले राम्रो मान्नुपर्ने ठाउँ छ कि। राम्रो चितवन, हाम्रो चितवन यस्तो दामी छ, दामी। आमामामा के भन्ने साथीहरू। त्यो पनि चितवन एउटा भन्नाले के भन्ने, एउटा तराई पनि, तराई प्लस पहाड अनि नभएर चितवनमा कसैले पत्याउँछ लालीगुराँस फुल्ने ठाउँ उपर दाङगढीमा लालीगुराँस पनि फुल्छ। चितवन भनेको यस्तो ठाउँ हो, एकदम मजा छ क्या। यहाँ के छैन र, के पाउँदैन चितवनमा, हरेक किसिम पाउँछ, हरिया फाँटहरू अनि यस्तो तरेली परेका पहाडहरू अनि त्यताबाट हिमालका चुचुराहरू पनि देख्न सकिन्छ। नभएर यहाँ लालीगुराँस फुल्ने ठाउँ पनि छ। त्यही भएर चितवन भनेको ठाउँ चितवन हो साथीहरू। मलाई चाहिँ एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ। के गर्नु, आफ्नो त चितवनै पर्यो, चितवनेली पर्यो। मेन आफ्नो मेरो ठाई घर, मेरो जन्मथलो चाहिँ चितवन हो। अच्छा सरी तनहुँ, अनि कर्मथलो चाहिँ चितवन भन्नु पर्यो। त्यस्तै छ। चितवनको चाहिँ गुणगान गाइसक्दैन कि साथीहरू, हरेक चिज छ, हरेक चिज छ। ठुलो भन्नाले नारायणी पनि यहीँ चितवनमा छ। यहाँ राष्ट्रिय निकुञ्ज पनि यहीँ छ। के छैन चितवनमा। त्यही भएर एकचोटि चाहिँ सबै चितवन घुम्न आउनु होला साथीहरू। साथीहरू यो चाहिँ मर्निङ वाक जाँदाखेरि भेटाएको बाटोबाट, अरू केही होइन, केलाई होइन, घिरौँला, चिचिना, करेला केही होइन, घिउ सिमीलाई यो म टक्क लाएर त्यहाँबाट यी यसरी पलाएको छ। यही बेलामा टक्क लगाइदियो भने सरर माथि जान्छ क्या। त्यही भएर ठुलो पनि चाहिँदैन। त्यही भएर बाटो बाटो भेटायो, जे जे भेटाउँछ त्यही त्यही। अस्ति चाहिँ यो पारिजातको भेटायो, त्यही गाडिदिएको छु। अब चाहिँ यो बाँस गाडिदिन्छु अनि लटरम्म फलाएर हजुरलाई फेरि देखाउँछु है मेरो तरकारी यस्तो छ। ए सरर लाएर यसरी उम्रेछ घिउसिमी, यता चाहिँ राजमा, अनि पर चाहिँ त्यहाँ चाहिँ लसुन। अनि देखाइदिन्छु है सबै हजुरहरूलाई देखाइदिन्छु भन्नु। यहाँ चाहिँ गाजर छरेको उम्रिँदैछ, भर्खर भर्खर ढिला हुँदो रहेछ कि अरूभन्दा। यहाँ चाहिँ ए सलाद साग, ल्याटुस अनि पालुङ्गो, त्यो चाहिँ पालुङ्गो।
यहाँ चाहिँ चुकन्दर छर्दिएको त आमामा, चुकन्दर त एउटा दुईवटा उम्रेर हो, त्यहाँ एउटा ऊ त्यहाँनिर उम्रे, दुई तिनवटा उम्रेछ, फेरि अर्को छर्दैछु, उम्रिन्छ उम्रिन्न कुन्नि। बेसरी गाह्रो हुँदो रहेछ कि चुकन्दरलाई जमाउनु चाहिँ। यहाँ चाहिँ पाक्चोय, ए पाक्चोय यो उम्रिसकेको छ। अब यसलाई बिराउने बेला भइसकेको छ। अनि यहाँ चाहिँ यो चाहिँ लसुन उम्रेको छ, यसपालि चाहिँ राम्रोसँग उम्रेको छ। फल चाहिँ कस्तो लाग्छ थाहा छैन। अनि यो चाहिँ ब्रोकाउलीको बेर्नाहरू सारेको छु। त्यहाँ चाहिँ यहाँनिर चाहिँ मैले के अरे मार्फा साग र चोइसम लगाएको थियो कि चोइसमको त एउटा नाम निशानै छैन यसपालि त, अचम्म लाग्यो। पोहोर त कस्तो राम्रो बनाएको थिएँ मैले, चोइसमको त नाम निशानै छैन, मार्फा साग मात्रै छ। अनि त्यहाँ चाहिँ धनियाँ लगाइदिएको छु। त्यही हो साथीहरू। ल मेरो के भन्छ करेसा बारीको ए यस्तो मजाले उम्रेको क्या यसपालि त यो त के भन्छ राजमाहरू। फल चाहिँ कतिको लाग्छ कुन्नि। छिटो छिटो यो झार नउम्रिँदै यो ठुलो झ्याङ्ग्यो भने चाहिँ झार उम्रिन त्यति सक्दैन अनि राम्रो हुन्छ नि। यहाँ चाहिँ छुस्स लाएर केराउ पनि उम्रेको छ, कता कतै यता यता छेउछेउ लगाइदिएको छु केराउ, ठिस्स लाएर केराउ। मैले यो घिउसिमी सँगसँगै यहाँ चम्सुरहरू अनि यो के अरे मेथी पनि लगाइदिएछु कि यो ठुलो बढ्दै जान्छ अनि उखाल्दै खाँदै जाँदाखेरि ठिक्क हुन्छ कि यहाँ यसलाई सफा पनि हुन्छ, झार पनि आउन पाउन्न भनेर मैले यसरी लगाइदिएको छु है। यस्तो चम्सुर मेथी उम्रेछ अलिअलि, धेरै चम्सुर उम्रिया रहेछ। कपाल फुलेर फकुलक्कै भइसकेछ है साथीहरू। ल आज चाहिँ मैले एउटा नयाँ परिकार यानि कि नयाँ रेसिपी बनाउन गइरहेको छु। अहिले बिहानको खाजामा नानीको लागि अनि हाम्रो परिवारको लागि भन्नाले नानीको लागि छुट्टै हुन्छ। अनि हामी चाहिँ कोदोको रोटी खान्छौँ आज। दुई तिन थरीको खाजा, तिनजना जान्छ, तिन थरीको खाजा हुन्छ है। अब टक्क लाएर मेरो नानीभन्दा जेठो कराइमा म सुजीलाई आज नयाँ रूप दिँदैछु कि मैले, कस्तो हुन्छ हेरौँ, म तयारी गर्दैछु है। यहाँ अलिकति घिउ लिने, एक चमच घिउ लिने, अनि टक्क मैले यहाँ चाहिँ जिरा अनि मेथी अनि ज्वानो रोस्ट गरेर मैले यहाँ उस गरेको छु कि भुटेर फ्राई भुटेर पिनेको छु। अनि टक्क लाएर यहाँ यसलाई उस गर्ने, हल्का भुट्ने। त्यही हो। यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट चाहिँ यसरी राख्छु क्या, टक्क लाएर। यहाँ चाहिँ दुध पाक्दैछ मेरो। अब त्यही हो साथीहरू, आज बिहानको खाजा चाहिँ मैले कोदोको रोटी र अनि सुजीको के भन्छ बारा, सुजीको बारा बनाउँदैछु। कस्तो हुन्छ फर्स्ट टाइम मैले प्रयास गर्दैछु, ट्राई गर्दैछु, के हुँदो रहेछ हेरौँ। अब चाहिँ यहाँ चाहिँ मैले सुजी फोरेर राखिसकेको छु। यो पुरा आधा किलो हो, आधा किलो सुजी चाहिँ धेरै हुन्छ। म आज ट्राई मात्र गर्छु, कति हुन्छ यसको आधा मात्रै गर्छु है साथीहरू। हेरौँ सुजीको मेरो छोरीले चाहिँ कस्तो उ दिन्छ, फिडब्याक दिँदो रहेछ सुजीको बाराको। ए ल, म त कुरो बिराएँ नि त साथीहरू, बोल्दा बोल्दा एकातिर हुनुपर्ने। अनि नुन अनि अदुवा पेस्ट चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने साथीहरू। ल मैले चाहिँ यहाँ बर्बाद गरेको छु के, पहिल्यै सुजी हाल्दैछु। विचार गर्नु कस्तो हुँदो रहेछ, ट्राई मात्रै गर्ने हो, हेरौँ। ल अलिअलि खैरो खैरो हुने गरी यसलाई हल्का भुट्ने अनि पानी हालेर यसलाई चाहिँ टक्क रोटी बनाउने जस्तो डो बनाउने के। अनि कस्तो हुँदो रहेछ हेरौँ।
लागेको थियो थपिदिएँ हुन्छ। अब चाहिँ नुन स्वाद अनुसार, बेसार चाहिँ हल्का हालिदिने, नुन चाहिँ स्वाद अनुसार, थोरै धेरै चर्को नराख्ने है, धेरै चर्को चाहिँ राख्नु हुँदैन। हेरौँ आज बिहानको खाजा नानीले चाहिँ कस्तो फिडब्याक दिँदो रहेछ। सुजीको बारा बनाउँदैछु म, सुजीको। मैले चाहिँ अन्त कहीँबाट सिकेँ होइन, युट्युबमा देखेर मैले पनि ट्राई गर्न लागेको, कस्तो हुँदो रहेछ हेरौँ। देख्दाखेरि त वाउ टाइपको क्या राम्रो, के अरे यस्तै येल्लो येल्लो कलरको कस्तो राम्रो देखेको थियो कि, कस्तो हुँदो रहेछ हेरौँ। मिठो भयो भने हजुरहरूलाई नै खानु है भन्छु मैले, अहिले पछि बनाएर ट्राई गर्नु भन्छु, कस्तो हुँदो रहेछ। मलाई चाहिँ यहाँ त्योभन्दा छुट्टै गर्न मन पनि लागेको थियो। अब थोरै उस पनि मिसाइदिनु, चामलको पिठो पनि मिसाइदिनु पऱ्यो, कस्तो हुँदो रहेछ चामलको। ल यहाँ दुध पनि जान लागिसक्यो पोखेर। हेरौँ आजको खाजा चाहिँ कस्तो हुन्छ। नयाँ परिकार मैले ट्राई गर्दैछु। चामल पनि मिसाइदिएछु मैले यहाँ एक्स्ट्रा, कस्तो हुँदो रहेछ। थोरै चामल मिसाएको छु। अब चाहिँ यहाँ मैले टक्क लाएर पानी हालिदिन्छु। अनि दुध त जान लाग्यो है। यहाँ चाहिँ मैले स्याट्टै पोख्नु लाग्यो, धेरै हुन्छ जस्तो देखिरह। के के डल्लो पर्न पो आँटेको यो त। त्यो चामलको पिठो हालिदिएको त्यस्तो पो हुँदो रहेछ। खै हुन्छ हुन्न भाइ, छुट्टै भइरह, चामलको पिठो त छुट्टै छुट्टिरह नि त। हेरौँ ल, दामी कलर आइरह, सुनौलो। मैले जस्तो देखेको थिएँ त्यस्तै कलर चाहिँ त्यस्तै भइरह। हेरौँ है। ढिलो हुन लागिसक्यो नानीको, 9:30 बजी त रेडी हुनुपर्छ खाजा। डल्लो डल्लो पर्न आँट्यो कि साथीहरू, डल्लो डल्लो पर्न आँट्यो, डल्लो डल्लो। ल साथीहरू, यी मेरो ऊ चाहिँ बनिसकेछ है। यस्तो टक्क लाएर यस्तो कलरको आहा बनिसकेको छ। कस्तो म एकदम उत्सुक छु है, उत्सुक, एकदम एक्साइटेड छु कस्तो बन्छ यो सुजीको बारा। हेरौँ, अब लगभग रेडी भइसक्यो। अब म चाहिँ यहाँ अर्को प्यानमा तेल तताउँछु, हेरौँ अनि कस्तो हुँदो रहेछ। ल अर्को प्यानमा बट्टा ठुलो हो। ल यहाँ म तेल तताउँछु। कस्तो के साथीहरू, चाहिँ साथीहरू यो पल्टने थाल हो कि पुरानो लगभग यो मेरो नानीभन्दा जेठो थाल है। यो पल्टनमा हामी चाहिँ पहिला पल्टनमा जाँदाखेरि हामीलाई बडा खाना भन्थे। यो भरि प्राउन अनि इन्डियन खानाहरू बनाएर पार्टीमा चाहिँ दिन्थे कि। अहिले चाहिँ यस्तो सिस्टम छ, अहिले त के भनौँ, छुँदा नि माया लाग्दो, खान नमिठो हुँदा नि मिठो होला जस्तो हुन्थ्यो। तर पहिलाको चाहिँ टक्क लाएर हामीलाई चाहिँ के भन्छ गोठालोलाई हलीलाई दिए जस्तै गरेर यसमा दिन्थे कि होला, यस्तो हाँसो लाग्थ्यो पहिलाको कुरा सम्झिँदाखेरि, पल्टनको कुरा सम्झिँदाखेरि। यो थाल भरिभरि दिन्थ्यो हामीलाई। यहाँ चाहिँ म डो बनाउँदैछु। अब यहाँ तेल हाल्दैछु म। एकदम मलाई बनाम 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 देखेपछि बनाम बनाम लाग्यो, कस्तो हुँदो रहेछ ट्राई गरिहालौँ न भनेर कि। यहाँ चाहिँ पानी बोइल भइसकेको छ, पानी बोइल भइसकेको छ, यसो गर्नु पर्यो। दुध पाक्यो मेरो चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। मलाई हेर्न देख्न चाहिँ कस्तो खान कस्तो अरूभन्दा कस्तो टेस्ट आउँदो रहेछ जस्तो लाग्छ कि मलाई साथीहरू। यसको खोजेको बेलामा त कहाँ भेट्छ त थाल। छिटो डल्लो तातो तातो डल्लो पारेर राखिहाल्छु है, अनि चिसो भएपछि बन्दैन होला जस्तो लाग्छ मलाई। तातो कस्तो मिठो कलरको बनिरहेको कि। पहिला यसो गरौँ, यो तेल लगाएको चाहिँ हातमा नटाँसोस् भनेर है साथीहरू। फेरि किन तेल लगाएको भन्दा टाँसिने नि त चिल्लो भएर, त्यही भएर तातो बनाउँदा क्या इजी तरिकाले बनाएको थियो त्यो मान्छेले त, त्यति राम्रो त भएन है साथीहरू।
साथीको जस्तै आइरहेको, तर उहाँको जस्तो फिनिसिङ चाहिँ छैन। तर उहाँले जस्तो फिनिसिङ चाहिँ गर्न सक्दैन। तर मैले त कुनै काम पनि मेरो त फिनिसिङ हुन्न जस्तो लाग्छ आफैलाई, त्यही हो। अब मैले चाहिँ हाल्दैछु है साथीहरू, यहाँ पाकिसकेको छ, कस्तो हुँदो रहेछ। बाह्र चाहिँ सुजीको बाह्र बन्दैछ है। कस्तो हुँदो रहेछ नउत्रिँदो रहेछ है। यो त मस्त बाह्रहरू बनाउनु त सर्लक्क माथि उत्रिन्थ्यो, यो चाहिँ वेटी भएर नउत्रिँदो रहेछ। के हो साथीहरू, फुट्नु पो आँटे के हो। ल हेर्नु होला है, यसरी बन्दैछ मेरो यो सुजीको बाह्र। हल्लियो, कस्तो हल्लिएको अब कस्तो हुँदो रहेछ। भाइ छपक्क लाएर बसेरहेछ म त। ल फाइनल्ली मेरो छोरीको खाजा रेडी भयो है। कस्तो मेरो छोरीले यो खाएर कस्तो फिडब्याक दिन्छ हेरौँ। टेस्ट गर्नु नानी, कस्तो छ गर त, यसो गरेर देखाइदिनु अझै।
चढायो?
अँ चढायो।
ए यता रहेछ।
ल मेरो मम्मीले बिहान बिहान बनाउनु भएको नि।
This is my mother's creation. यो डिसको नाम के हो?
खै के हो नानी, सुजीको
Mother does not know the name of her dish.
सुजीको बाह्र हेर्नु होला। दामी मिठो भएको छ है नानी।
So you guys might know now, my mom is literally so obsessed with bara. जे पनि बारा बनाइदिनुहुन्छ मेरो मम्मीले।
मम्मीले
Okay, so यस्तो देख्छ भित्र। This is what it looks like inside. A little test.
कस्तो छ नानी, कस्तो लाग्यो?
I don't know.
12 जस्तो।
बाह्रको जस्तो छैन, अझै छ। यहाँ चाहिँ कोदोको रोटी बनाउनलाई फेरि तेरो बाबालाई कोदोको रोटी। दुध तातो छैन मान्छे खा।
So here's what I'm eating. Oh, sorry, sorry. ममको र मेरो हाइट डिफरेन्स हेर्नुहोस् न प्लिज।
खै कताबाट हेर्ने हो, देखाइदिउँ?
न।
नदेखि नदेखि हेर भन्छ नि।
कन्दा हेर न, कन्दा हेर।
ल।
Yeah, I'm literally so tall.
म मान्छे पहलवान हो नि, यत्रो हाइट छोरी जन्माउने।
मेरो आमा त यति यति आउनुहुन्छ।
बिहान बिहानै टन्ट मारिरहन्छ।
मेरो आमाको हाइट भर्सेस मेरो हाइट।
चर्किन नहान्ने। बिहान बिहान मम्मीलाई स्याभेज हानिरह है। मान्दैन नि।
कुमारी।
खा कि छिटो, तिन चारवटा खा है।
कहाँ जबरजस्ती हो नि।
ल, यहाँ चाहिँ हाम्रो बुढोलाई चाहिँ कोदोको रोटी खाने अरे जाडोमा मङ्सिरको। मैले चाहिँ 2082को फर्स्ट पहिलो कोदोको रोटी मेरो आमाले ल्याइदिनु भएको बनाउँदैछु। नानीको लागि बन्यो, अब बाबाको लागि बनाउँदैछु।
तर दिउँसो खाजा खान मिठो हुँदो रहेछ।
यो बिहानको हुँदो रहेछ। तर कलर कस्तो मिठो कलर आएको के नानी। अस्ति पुष्पा माइलीले बनाइदिनु भएको थियो कि पातलो पातलो हो, त्यस्तो बनाउनु भए मात्रै खान्छ अरे क्या त्यो ड्याडीले। त्यस्तो बनाइदियो क्या, त्यस्तो खान्छु अरे। तर कोदोको रोटी ढेँडो खायो भने चाहिँ खतरा आँट बस्छ।
हेलो।
हेलो भयो।
Good morning.
Good morning. साथीहरू के खान लाग्यो के? ल्याउनु सुतो खानु।
बिहान बिहानै।
बिहान बिहान केही नै हुँदो रहेछ हिजो।
अफ गर्नु नानी। ए एकछिन एकछिन।
खै हामीलाई खाना के हो?
ए कोदोको रोटी बनाउँदैछु म। बन्यो अब दुध हाल्न नि ड्याडीलाई पनि।
100 likes to मेरो मम्मीको बारा।
बन्द गरिदियो अब भयो। कुरुम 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 गरेर सुन न नानी।
अनि त्यस्तो कुरुम कुरुम त भएको छैन रहेछ। मर्सी पनि आइपुग्नु भयो बाहिर खानालाई।
खतरा मिठो हुँदो रहेछ, मिठो लाग्यो।
हेलो गाइस,
बनाएर ट्राई गरेर हेर्नु होला, दामी मिठो लाग्यो मलाई त।
अहिले त मर्सीले पनि थाहा पाइसक्यो हजुर के पकाएको भनेर। बिहान बिहानै
तर बिहान नानीले भनेको, नानीको मेरो छोरीको सजेसन चाहिँ बिहानको खाजाभन्दा दिउँसो खाजा चाहिँ एकदम A1 दामी हुँदो रहेछ।
सजेसन। यहाँ Murphy होइन, मर्फी त्यहाँ तिमी आज सुतिरहेको छैन, अरू बेला त सुत्थ्यो त मर्फीले।
मिठो लाग्यो नानी मलाई त।
Okay, here's my coffee. यो चाहिँ मेरो
भयो भएन।
हुँदैछ त। ए बुढोको लागि के
स्पेसल कफी होइन, यो चाहिँ मेरो special hot chocolate coffee. It looks, यसमा मैले कोको पाउडर, भेनिला अनि त्यसपछि कफी एन्ड हट वाटर हालेको। यस्तो मिठो हुन्छ। Smells good, taste good.
ढिलो खाने हो बिना?
है मम्मी? तर मेरो मम्मीले कफी खानुहुन्न अनफर्चुनेटली।
आज किचन त बिहान बिहान के के भयो भयो।
मम्मीले यो रेसिपी ट्राई गर्न आज बिहान 8 बजे घन्टी बजाउनु भएको थियो।
ड्याडीले घन्टी बजाउनु भएको।
ए, त्यही भएर पो छिटो भएको रहेछ।
घिउ सकेरहेछ क्या। म खाने हो हजुर, म के म
खाने हो। देऊ।
आमा, मैले झन् यहाँको कुरुम कुरुम राखेको।
खाइदिँदैन नि मैले।
Oh my God.
कुरुम उयो छ त,
कुरुम कुरुम तातो भयो।
त्यो पनि कुरुम कुरुम छ खै। त्यो ड्याडीलाई म दिने अरे के कता हो?
Okay, here's my coffee. यस्तो मिठो हुन्छ जाडोमा। You guys should try. मेरो रेसिपी।
अब
यो बाबा र मम्मीको के हो फन्डा बिहानमा सुन्तला।
बन्दैछ है। ल आज चाहिँ बुढो यहाँ दमौली बिहा खान जाँदै हुनुहुन्छ। बाटोमा न्यानो होस् भनेर मैले यहाँ हनी अनि घिउ अनि रोटी, कोदोको रोटी पापा, कोदोको पापा ल खानु है। छ रोटी, कोदो रोटीको देखाउनु त यता उठेर देखाउनु न कस्तो भयो। अलिक ठाडो गर्नु नि सेरी। अनुहार छेकेको।
Privacy का भी कोई नाम होता है। Why is there no any privacy?
हाम्रो
म
कोदोको रोटी खाँदै हुनुहुन्छ, कोदोको रोटी र दुध। दमाउलीसम्म त्यसले आड पुऱ्याउनु पर्छ, बाटोमा भोक लगाएर फेरि हिँड्नुहुन्न।
हल्काएर पनि खानु परेन।
खानु पाइ सकिन्छ, यति खाएपछि त 1 बजे पुग्ने हो। ल टेस्ट गर्नु नानी, कस्तो छ गर त, यसो गरेर देखाइदिनु न त्यहाँ।
चलायो?
अँ चढायो।
ए, तातो रहेछ।
ल मेरो मम्मीले बिहान बिहान बनाउनु भएको नि।
This is my mother's creation. यो डिसको नाम के हो?
खोइ के हो नानी, सुजीको पात।
Mother does not know the name of her.
खै कति बनाउनु भयो त्यो पात? आमामामा, पात त झोस्तै। ए हाम्रो दिदीले खै झोला त्यति हो।
यत्रो यत्रो मुटो भना यहाँ टिप्नु नै
ए यहाँ छ क्या अलिअलि। ए हामीले पात टिप्दा आएको साथीहरू घारीमा।
यस्तो गाडीमा।
आमामा जङ्गल घारी पात भनेको कहाँ सहरमा पाउँछ त, जङ्गलमै हो पाउने। ल कता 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 यता खड्का दिदी बोल्नुभयो। ए कहाँ कहाँ नै पुग्यो, अब हरायो जस्तो लागेर हो। दिदीलाई बोलाएको त दिदीले त जिस्काउनुहुन्छ झन्। अच्छा ल यस्ता छ सालको पातको। ल हेर्नु साथीहरू, मेरो हातमा कुरो, दिदीको हातमा कतिको लागेको कुरो। तर यता नजिक भयो भने पात अलिअलि राम्रो राम्रो त छ है, भित्रभित्र रहेछ के। त्यो कुरो भएर नपस्यो होला नि मान्छेहरू। ल उयोमा त अङ्गेरी पनि त देख्यो नि त दिदी, उयो अङ्गेरी होइन र? यो अलिअलि झ्याङ गर्नु मिल्छ मिल्दैन होला है? मिल्दैन हजुर। के टिप्ने अरे? ए दिन रातैभरि टिपेर बसौँला। त्यही त। ल ए हामी त बनाएको आमा मामा कुरै।
यहाँ त कति धेरै साथी भेटियो हामीलाई त, कति धेरै साथी रहेछन् हौ यता त। पात सात सबै रोप्दै हिँड्ने, टिप्दै रोप्दै हिँडेछु नि त मैले त। हेर्नु त। हजुर बिउ लाने हो के?
स्वेटर त्यही भएर मैले यो स्वेटर त नलाए नि हुन्थ्यो।
मारिहाल्ने जाम छ्याक अहिले कुरो टिप्न पर्छ त्यो।
टिप्ने हो कि यहीँ टिप्ने हो?
उता जाउँ न चौरमा
यहीँ बसौँ न, यहीँ सफा छ होला बरु।
चौरमा जाने।
जानको यस्तो दाउरा त मैले त जिन्दगीमा ल्याएन दिदी। मान्छे झिङ्क्रा जस्तो बोकेर ल्याउँछ। उयो तलतिर खोल्सातिर पाउँछ के दिदी? के लिएर आउन? के लिएर आएको हो?
हामी जडीबुटी खोज्नु गएको।
ए यार्सा गुम्बै लिएर आएको होइन। साँच्चै नै जडीबुटी ल्याएको जस्तो है मान्छेहरूले त।
हो किन के है तरुल खान आउनु
के ल्यायो र? परुल कि ए सखण्डा?
होइन त्यो सिमल तरुल अरे।
यो के हो त? ए
आमा
हजुरहरूको हजुर होइन के भन्नुभयो?
जङ्गल घुम्नै गएको होला सबै।
त्यही त, के लिएर आएको कि सानसानो?
त्यो भिडियो नगर्नु न, राख्नु न,
त्यो भन्नु त के लिएर आउनु भयो?
त्यो राख्नु बल्ल भन्छ।
भन्नु न, भन्नु त भन्नु। यार्सा गुम्बै लिएर आए जस्तो छोरी लाग्न जस्तो। ल ए
हेर्नु त दिदी, आमामा हो, लौ न लौ, अब के गर्ने हो यो?
पात कति छ देखाउनु नि पात।
हेर्नु त पात
पात पनि चौरे
चौरैभरि छ पात पनि। कहिले कसको बिहा होला यो? यामा हो।
मेरो बिहा।
अब त
तरुल खाजा हाम्रो रे खाजा यहाँ ए
खाजा निकाल्नु पर्यो खाजा। अरू ऊबाट यति नै मैले त केही ल्याएँ।
ऊ त्यो झोला पनि छ, निकाल्नु नि।
त्यो तरुल
काँक्रा पनि छ, लौ न काँक्रा नि हाल्नु पर्यो।
काँक्रा त छैन।
चक्लेट पनि हो,
भेनालाई लखादिने हो कुरो लिएर गएर।
यहाँमा पग्लेर डल्लो परिसकेको छ चक्लेट त।
लौ न बा, चक्लेट त लौ न हो।
ऊ त्यहाँ पनि छ क्या चक्लेट, चाइनाको चक्लेट।
ऊ त्यहाँ छ यो अस्ट्रेलियाको चक्लेट,
चाइनाको चक्लेट कहाँबाट आयो रे? चाइना, अस्ट्रेलिया, कोही चाइना, कोही नेपाल,
कोही अस्ट्रेलियाको चक्लेट, कोही चाइनाको, कोही इन्डिया।
इन्डियालाई
नेपालकै हो।
इन्डियामा त आइपुगेको छैन भाइ।